Hello guys, welcome back to my channel. आज चाहिँ हामी यतैतिर स्कुलमा रनिङ सिल भइरहेको नि त होइन। रनिङ सिलमा यसो कार्यक्रमहरू हेर्न जान्ला हम। हिजो अस्तितिर अलिकति कामले गर्दाखेरि पाइएन, आज लास्ट फाइनल दिन चाहिँ जान्ला हाम्रो होइन। गुड्डु छन्, मेरो भान्जो भरत छ होइन, गुड्डुको छोरी छ, म छु, मेरो बाबु अगाडि गएको दौड्दाखेरि होइन। बाबु अड्डी हो, यहाँ आइज है।
पक पक गाडी आउला। ती बस
यता आएर कहाँ जान लाखस्? कहाँ जान लाखस् भन्न?
नदौड है साने, मार चाहिएछ गालो पड्काइन्छु, गाडी आइरहेको छ नमात्ने है।
केही भन्दै भन्दैन, बिहानैदेखि रोया रहेछ मेला जाने भन्न। बल्ल बल्ल मात्रै अहिले फुर्सद निकालेर ट्याक्क लाएर आइया।
हो त्यतैबाट हिँड बिस्तारै।
नजिकै छ यहीँ कालिका स्कुलमा आयो होइन रनिङ सिल चाहिँ। गएर के छ त भलिबल सलिबल कबड्डीहरू के के छ बाँकी हेर्दै आइदिउँ भनेर जाँदैछौँ। ठिक छ, कालिका स्कुल।
हामी कहाँ जाँदैछौँ रे? कालिका स्कुल आज लास्ट फाइनल होइन। म फेरि यत्रो दिन गेम भइसक्यो, गेमै थाहा नथाहा भयो फेरि।
यिनी अब भित्रै सुतिरहेको थिएँ होइन, थाहै छैन यिनलाई, भर्खर मात्रै थाहा भएर मैले भनिसकेपछि 3 दिन कार्यक्रम चल्यो, आज लास्ट फाइनल दिनमा मात्रै थाहा भयो अरे। थाहै छैन, सुतेको सुतै हामी सुतेको सुतै
अँ म त सुतिरहेको थिएँ कि थाहै छैन क्या मलाई त। तिमीले भन्नु नभने भए त अझ यहाँ आउनु पनि थिएन होला सायद म।
थाहै हुन्थेन, कार्यक्रम सकिहाल्थ्यो होइन। के हो
अँ अनि कार्यक्रम सिद्धियो रहेछ नि भन्दाखेरि ए अँ सिद्धियो रे, कहाँ कार्यक्रम थियो मैले त्यही भन्ने हुन्थ्यो नि त, थाहै थिएन नि त। गेट चाहिँ छ होइन 25 लाखको, गेट 25 लाखको गेट नहान्ने हुन्थ्यो यार। साइड साइडमा इँटाको बाउन्ड्री, भित्र चाहिँ खाली।
हामी बाइकहरू यहीँदेखि रोडदेखि नै पार्किङ सुरु भइरहेको होइन।
हाम्रो केटाहरू यसमा आइसकेको रहेछ।
हामी चाहिँ हिँड्न आउनेको बाइक चाहिँ छैन। अनि त्यस पछाडि माथि
नै बाइक त भएको हामीले नल्यायो हो, बाइक त छ नि यार, तर हामीले नल्यायो कि बच्चा बच्ची अब भाइ साथीभाइहरू होइन, हिँड्दै जाउँ रमाइलो गर्दै जाउँ भन्ने सोचले हामीले बाइक नलिएर आयौँ। नानीहरूले पनि रहर माने, बाबुले पनि रहर मानेर।
फेरि उकालो धेरै हिँड्ने बानी छैन होइन।
पहिला हामी यो पढाइ स्कुल पनि हो खास।
पहिले हाम्रो
छिटो आऊ के, अलि नम्बर अगाडि पछाडि हुन्छ भनेर छु।
त्यही गएछ, हामी फर्क्यौँ।
बाबु है, हामी त जान्न नि तल, खाप्छ त डर छ त
केटाहरूले के यहाँ भड्काङ्स दिइरह
भड्क्याङ्सी। त्यही भलिबल पनि सकियो क्या।
क्यामराम्यान गयो ल सुन,
भरि कति कहाँ गरे।
देखियो देखियो देखिने हो।
जिने अलि धेरै लिनुपर्छ पानी।
केटाहरूले त यहाँ पैसा कमाउन आएछ नि त नि।
विशाल एक नम्बरमा छ माथि माथि
मैले भनिरहेको छु टाउको हेर्ने के
गेटलाई यसो अलिक फर्किँदा छन् बदन भर्खर त भात खाएर एकदम
बगानसँग ल लेडिज भलिबल चलिरहेको होइन।
नानी हेर त यहाँ
तर कबड्डी
पर कहाँ कबड्डी छ त बे? चलिरह एक साइडतिर कबड्डी चलिरह, एक साइडतिर भलिबल।
Spike. Center in the court. अङ्क बराबर 5 बराबर। यसपटक भने पुनः राम्रो प्लेसमेन्ट। अङ्क पुनः वीरेन्द्र माविलाई 10-6।
देखिने ठाउँमा जाने
त्यो आउने
त्यो कबड्डीकै कोच भइगयो त्यो बगान।
खैरै छोड्छन् यार, भइरहेछ।
उनीहरूलाई त फरक पर्दैन।
बरलाई पनि
बुढै त अनि खेल त बाँकी नै छ अरे।
तिनचोटि अलआउट हानिदियो यार।
आउनुहोस् ल आफूलाई हान्नु।
भलिबलको फाइनल हुन लाग्छ है ल।
अघि नौकल
केटीको
अघि नौकल थियो भर्खर पहिलो खेल
पहिलो खेलभन्दा जोल बढी नम्बर लियो त्यो त हुन्छ र फाइनल होइन। यिनीहरू जित्छ क्या गर्बाले।
टाङ्न सकाउँछ
के को लागि भलकको लागि? किन रहेछ उता त? हालिदिउँ न। त्यो पनि हानिदिउँ न होइन।
त्यो बोल्दै बोल्दैन
कबड्डी भन्दैनन् के, कबड्डी भन्दैनन् के?
हुँदैन
अँ त्यो फिक्स समय हुन्छ 30 सेकेन्डको।
30 सेकेन्डसम्म पार आउने।
अँ 30 सेकेन्डसम्म मौन हो कि मौन धारण त्यो गए।
त्यसको फाइदा फेरि पनि भयो
यहाँदेखि यतापट्टि कोर्टमा नदेखिनु भयो
उत्कृष्ट
2.5 लाख के
त्यसको फाइदा
दुई भिडियो हान्ने
उत्कृष्ट
हो क्या?
टाइममा सकेपछि त हुनु यो खुवाउने त गर्नुहुन्छ।
हो कि खुवाउने भन्दा पनि टाइम आफ्नो टाइम खर्च गरेर नि हुन क्या। ल टाइम
उत्कृष्ट सर्भबाट फेरि पनि अङ्क थप्न सफल
यता जिम यता गर्पा है होइन,
अङ्क रहेको छ 19-14।
त्यही त हो। ए यो चाहिँ यो रङ्गशाला हो है, दशरथ रङ्गशाला। दशरथ रङ्गशालामा दर्शकहरू माइतिर हुनुहुन्छ होइन, त्यही त हो। र यता पार्किङ उता पार्किङ छ,
नियन्त्रण हुन सक्दैन। त्यसको फाइदा रहेको छ
भलिबल भइरहेछ।
यता चाहिँ भलिबल भइरहेछ।
15-19।
भलिबल हो हाम्रो यही कोच गर्पाको। यस्तो झ्यापै हानी जुम हुन्छ नि, यता पनि जुम हुन्छ नि, जुम गर्दाखेरि यस्तो यस्तो गर्नु पऱ्यो।
त्यस्तै टाइम छैन गर्न लाग्छ, टाइम छैन गर्न लाग्छ।
खेलाडी हावामा
हो त्यस्तै गरे हुन्छ कि यिनीहरू टाइम मात्रै लिए हुन्छ क्या।
खेलाडी
ल ल ल ल भयो भयो, के च्यात थियो अर्को देऊ यार, यो गरिब जो नदेखा यार, गरिब फन। यो चाहिँ दशरथ रङ्गशालामा भइरहेको छ है खेल,
पुरै म्याटमाथि है।
त्रिपुरेश्वर। म्याटमाथि दशरथ रङ्गशाला, दर्शकको माइतिर हुनुहुन्छ।
ल लास्ट
फेरि अलाउडको सम्भावना है गर्पामा। ल do and direct, do and direct. ए हाम्रो दर्शकहरू यता रमाइरहनु भएको छ है दर्शक। फेरि अलाउड भयो एउटा।
कबड्डी खेले खतरा लागि हो त। अहिले त उयो गरिरहेको क्या, फास्ट एड गरिरहेको क्या।
राम्रो स्पाइक तर दिशाहीन, बल बाहिरीसँगै खाता खोलेको छ भवानी माविले 1-0। राम्रो अन्डरह्यान्ड सर्भिस, राम्रो रिसिभ, फेरि पनि स्पाइकर तयार छिन् तर उनले प्लेस रोजिन् तर राम्रो कमब्याक र अङ्क 2-0। यो फाइनल खेल हो, फाइनल खेल उत्तिकै प्रेसर छ दुवै टिमलाई। राम्रो स्पाइक तर राम्रो डिफेन्स पनि। यसपटक भने बल क्रस हुन सकेन र अङ्क थप्दै भवानी मावि 3-0। यसपटक पनि केही डिफेन्सिभ स्किलको अभाव भएको छ र अङ्क थप्दै भवानी मावि पुर्याएको छ 4-4-0। राम्रो अन्डरह्यान्ड, राम्रो रिसिभ, स्पाइक बल सेकेन्ड बलले क्रस गरिन् र कोअर्डिनेसनको अभावसँगै अङ्क गुमाउँदैछ वीरेन्द्र मावि। अङ्क पुगेको छ 5-5-0। राम्रो स्पाइक तर बाहिरीसँगै अङ्क प्राप्त गरेको छ भवानी माविले। अङ्क 6-0। र स्पाइक बाहिरिएको छ र खाता खोलेको छ वीरेन्द्र। राम्रो स्पाइकसँगै अङ्क प्राप्त भएको छ भवानी माविलाई। राम्रो ऱ्याली हेर्नु उनीहरूले 1-0।
फेरि भर्खर आगे भने फेरि भर्खरै त्यही
होइन।
सँगै अङ्क प्राप्त गरेको छ भवानी माविले। अङ्क 3-0। राम्रो स्पाइक, राम्रो स्पाइक बल भएको छ र अङ्क पुगेको छ 4-0। एक सेटको बराबरीमा थियो खेल। पहिलो सेटको विजेता बनेको थियो वीरेन्द्र मावि, त्यसै कोसिसमा कमब्याक गर्दै विजेता बनेको छ भवानी मावि।
राम्रो स्पाइक थियो र बल बाहिरिएसँगै 3 अङ्क बढाउँदै भवानी मावि अङ्क पुगेको छ 5-5-0।
हो हिजो बस साथै बसेर हेर त बाबु।
राम्रो
सबै हो।
भएको छ यो
कहाँ दौडेको छ सिरेन्स? भाइसँग बस आइज।
टाइम आउट लिएको छ
एउटा मात्रै हो। नानी खतरा अरे नि, एक्लै लगिरहेको अरे। खतरा धन धन अलि आएको पावर थियो।
म्याचको समय समाप्त। खेलाडीहरू मैदानमा प्रवेश गरिसकेका छन् र सर्भिस गर्ने पालो
खतरा नानी देख्यो बाबु कस्तो समाचार?
दिएको छ
मेरो लैन राख त अहिले भनेर। ओइ डोरीभन्दा भित्र नजाऊ तिम्रो, पिठा खाइन्छ नि फेरि, सिरेन्स जाल कसरी
बल बाहिरिएसँगै अङ्क प्राप्त गरेको छ वीरेन्द्र माविले 2-7। अङ्क ल्याएको छ भवानी माविले अङ्क पुर्याएको 7-5 2। यो जर्सी नम्बर 3मा भवानी माविले एकदमै राम्रो उत्कृष्ट
त्यो नानीलाई एकछिन भन्नु राखेको पानी
राम्रो छ। राम्रो छ।
मार्दा
प्रयास थियो भवानी तर आफूलाई कन्ट्रोल गर्न सकेनन् र फाउलमा पनि त्यससँगै अङ्क प्राप्त गरेको छ वीरेन्द्र माविले अङ्क पुर्याएको छ 3-5। अङ्क 10-11। र अङ्क बराबर भएको छ 11 बराबर। बल बाहिरिएको छ 12-11।
कहाँ हान्छ नआएर साइकल।
तर
राम्रो सर्भ, राम्रो डिफेन्स, राम्रो स्पाइक थियो तर उनले आफूलाई कन्ट्रोल गर्न सकेनन् र सर्भ रहेको छ, अंक प्राप्त गरेको छ वीरेन्द्र माथीले।
बिचरा यता
रहेको छ 15, 14-17।